लक्ष्य, सिद्धान्त र प्राथमिकताको बीचको सामञ्जस्यतालाई जोड दिएको छु। राजनीतिक दलका घोषणापत्रहरू, गाउँसभाका सदस्य, विकास साझेदार, निजी क्षेत्र, नागरिक समाज, वित्तीय वर्ग तथा आम नागरिकबाट प्राप्त रचनात्मक सुझावलाई ग्रहण गरेको छु। समतामूलक आर्थिक समुन्नति र उदार लोकतन्त्रलाई संस्थागत गरी सङ्घीयताको लाभ आम नागरिकमा समन्वय तवरले वितरण गर्न तथा लोकतान्त्रिक मूल मान्यताहरू नागरिकको जीवनमा अनुवाद गर्न अन्तर सरकारी व्यवस्थापन प्रभावकारी हुन आवश्यक ठानेको छु। भविष्यमा आइपर्न सक्ने विपद तथा महामारी कुशल व्यवस्थापन गरी जनताको जीवधनको सुरक्षा गर्न स्थानीय सरकार जनताको सबैभन्दा नजिकको घर दैलोको सरकार भएको हुँदा जनताको चाहना र हाम्रो क्षमताबीच सन्तुलन कायम गर्न सन्तुलित र समानुपातिक विकास गर्दै सोको प्रतिफललाई संस्थागत गर्न घिरिङ गाउँपालिका प्रतिबद्ध छ। दिगो शान्ति, सुशासन, विकास, समृद्धिको आकांक्षा पूरा गर्न सङ्घीय शासन व्यवस्था अवलम्बन गरिए सँगै घिरिङ गाउँपालिका स्थापना भएको 8 वर्ष पूरा भइसकेको छ। यस अवधिमा गाउँपालिकाको आर्थिक तथा सामाजिक क्षेत्रमा महत्त्वपूर्ण आधारशिला निर्माण भइरहेको छ। शासन व्यवस्था र शासकीय क्रियाकलापमा नागरिकको सहज पहुँच र सहभागिता अभिवृद्धि हुनका साथै गाउँपालिकाप्रति नागरिकको अपनत्व स्थापित हुँदै गएको छ। विभेद वञ्चित तथा बजेट, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा मार्गदर्शन, सङ्घीय सरकारको योजना, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताहरू सोबाट सृजित दायित्व स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, राजस्व परामर्श समिति, सम्पूर्ण गाउँसभा सदस्यहरू, राजनीतिक दल, विषयगत शाखा, निजी क्षेत्र, सञ्चारकर्मी र नागरिक समाजबाट प्राप्त राय सुझावहरूलाई समेटेर यो बजेट तर्जुमा गरिएको छ। नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुरूप गाउँपालिकाको सन्तुलित, सामान्य र समावेशी विकास बजेटमा थप उद्देश्य र प्राथमिकतामा रोजगारमूलक योजना तथा कार्यक्रम कार्यान्वयन गरी गाउँपालिकामा नै रोजगारीको अवसर सिर्जना गर्ने, गाउँपालिका तथा वडा कार्यालय व्यवस्थापन, जनशक्ति र स्रोत साधनको व्यवस्थापन गरी सेवा प्रवाहलाई चुस्त दुस्त बनाई सुशासनको प्रत्याभूति गराउने, वातावरण मैत्री, बाल मैत्री, महिला तथा अपाङ्गता मैत्री स्थानीय शासन पद्धति कार्यान्वयनमा ल्याउने, ऐतिहासिक, धार्मिक, पर्यटकीय स्थलको पहिचान, संरक्षण र संवर्धन जोड दिने, यस गाउँपालिकाको सामाजिक, भौतिक र आर्थिक विकासको लागि योजनाबद्ध विकास अभियानहरू कार्यान्वयन गर्न विभिन्न सरकारी, गैर सरकारी तथा दात्री निकायहरूसँग समन्वय र सहकार्य गर्ने रहेका छन्। सीमित स्रोत साधनबाट गाउँवासीका असीमित आवश्यकता एकैपटक पुरा गर्न नसकिने हुँदा यस बजेटमा छिटो सम्पन्न हुने, बढी प्रतिफल दिने, विभिन्न खालको रोजगारी सिर्जना हुने, बढी जनसहभागिता जुटाउन सकिने खालका योजनाहरूलाई बढी प्राथमिकता दिएको छ। गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सचिव तथा सम्पूर्ण सदस्यज्यूहरू, अब आर्थिक वर्ष 82 का मुख्य परिसूचक प्रस्तुत गर्ने अनुमति चाहन्छु। 81-82 को शीर्षक आवधिक आय सङ्कलन मिति 2082 3 महिना 9 गतेसम्म विवरण रकम रु 55,08,13,223 रुपियाँ। चालु आर्थिक वर्ष 81-82 को क्षेत्रगत बजेटतर्फ खर्च यस प्रकार रहेको छ। आर्थिक विकासतर्फ खर्च भएको रकम विनियोजन भएको रकम 1,69,64,64,648 रुपियाँ। खर्च भएको रकम 76,57,227 रुपियाँ, प्रतिशत 45.13। सामाजिक विकासतर्फ खर्च भएको रकम विनियोजन भएको रकम 18,96,75,400 रुपियाँ। खर्च भएको रकम 15,88,26,628 रुपियाँ, प्रतिशत 83.73। पूर्वाधार विकासतर्फ खर्च भएको रकम विनियोजन भएको रकम 22,87,51,075 रुपियाँ। खर्च भएको रकम 6,37,25,546 रुपियाँ, प्रतिशत 27.85। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ खर्च भएको रकम विनियोजन भएको रकम 4 लाख, खर्च भएको रकम 3 लाख, प्रतिशत 75। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ खर्च विनियोजन भएको रकम 11,50,22,000, खर्च भएको रकम 6,86,58,619 रुपियाँ, प्रतिशत 59.69। चालु खर्च कुल विनियोजन रकम 30,15,41,500 रुपियाँ, खर्च भएको रकम 22,05,12,684 रुपियाँ, प्रतिशत 73.12। पुँजीगततर्फ कुल विनियोजन रकम 24,92,71,723 रुपियाँ, खर्च भएको रकम 7,86,55,336 रुपियाँ, प्रतिशत 31.55। कुल जम्मा विनियोजन रकम 55,08,13,223 रुपियाँ, खर्च भएको रकम 29,91,68,020 रुपियाँ, 54.31%।
चालु खर्च र चाहिँ पुँजीगत खर्च गरेर खर्च त भयो त।
गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सचिव तथा सम्पूर्ण सदस्यज्यूहरू, ख अब म आर्थिक वर्ष
67 रुपियाँ राख्ने होइन र? 67 देखि सक्ने हो नि।
जम्मै
82-83 को अनुमानित आय व्ययको विवरण पेश गर्ने अनुमति चाहन्छु।
अहिलेसम्म भयो, असार मसान्तसम्मको फेरि आउनु
आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि 45 करोड रुपैयाँ विनियोजन गरिएको छ। कुल अनुमानित बजेटको स्रोतमध्ये गत वर्षको अलिया तथा मौजात रु अक्षय रुपी 1 करोड, आन्तरिक स्रोत 4,19,13,060 रुपियाँ, सङ्घीय वित्तीय समानीकरण अनुदान रु 8 करोड 60 लाख रुपियाँ, सङ्घीय राजस्व बाँडफाँडबाट रु 7,56,40,940 रुपियाँ, प्रदेश सरकार वित्तीय समानीकरणबाट रु 1 करोड 4 लाख 70 हजार रुपियाँ, प्रदेश सरकार राजस्व बाँडफाँडबाट रु 78,76,000 रुपियाँ, सङ्घीय सशर्त अनुदान चालु रु 17 करोड 35 लाख रुपियाँ, सङ्घीय सशर्त अनुदान पुँजीगत रु 28 लाख रुपियाँ।
यसमा के पर्यो? पुँजीगत।
सङ्घीय समपूरक अनुदानबाट रु 2 करोड 41 लाख रुपियाँ, सङ्घीय विशेष अनुदानबाट रु
पुँजीगतको त त्यही हो नि त बाटाहरू, समग्र बाटाहरू
सशर्त अनुदान के
75 लाख रुपियाँ, प्रदेश सरकार सम्पूरक अनुदानबाट रु 60 लाख रुपियाँ, प्रदेश सरकार विशेष अनुदानबाट रु 40 लाख रुपियाँ, प्रदेश सरकार सशस्त्र अनुदानबाट रु 2 लाख रुपियाँ।
हो त। पुँजीगतकै त्यही सशर्त अनुदान भनेको हो। कति? ए 28 लाख सशर्तको आयो सङ्घीयको,
प्रदेशको।
प्रदेशको त दुई मात्र हो।
कुल अनुमानित व्यय बजेटको स्रोतमध्ये सङ्घीय सशर्त अनुदान चालु रु 17 करोड 35 लाख रुपियाँ, सङ्घीय समपूरक अनुदान पुँजीगतबाट रु 2 करोड 41 लाख रुपियाँ, सङ्घीय विशेष अनुदान चालुबाट रु 75 लाख रुपियाँ, सङ्घीय सशर्त अनुदान पुँजीगत रु 28 लाख रुपियाँ, प्रदेश सरकार समपूरक अनुदान रु 60 लाख रुपियाँ, प्रदेश सरकार सशस्त्र अनुदानबाट रु 2 लाख रुपियाँ, प्रदेश सरकार विशेष अनुदानबाट रु 40 लाख रुपियाँ, चालु तथा प्रशासनिक खर्चमा रु 10 करोड 26 लाख 40 हजार 940 रुपियाँ, सम्पूरक कोष रु 90 लाख 31 हजार 30 हजार रुपियाँ, स्वास्थ्य शाखा रु 1 करोड रुपियाँ, कृषि शाखा 50 लाख रुपियाँ, पशुपन्छी शाखा रु 50 लाख रुपियाँ, भुक्तानी दिन बाँकी 3 करोड 4 लाख रुपियाँ, पूर्वाधार विकास शाखामा रु 3 करोड 88 लाख 29 हजार 60 रुपियाँ, शिक्षा शाखामा 2 करोड रुपियाँ, पुँजीगत खर्चमा रु 1 करोड 10 लाख रुपियाँ।
सङ्घीय सरकारबाट आएको त्यो कार्यक्रमको त्यो हेर्ने
स्रोत र साधनहरू सीमित छन्। सीमित स्रोत र साधनबाट समग्र कार्यमा प्राविधिक रूपमा अहोरात्र खटिनुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत कर्मचारी, परिवार, बजेट तथा राजस्व परामर्श समितिका सदस्यज्यूहरू, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिका संयोजक एवं सदस्यज्यूहरू लगायत सम्पूर्ण सरकारवालाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हस्त धन्यवाद, नमस्कार।